Guys, welcome to my back video. आजको भिडियोमा चाहिँ मैले के गर्नु लागेको छु भने नि गाइज होइन, चिकन कुखुराको मासु पकाउन लागिरहेको छु। कुखुराको मासु चाहिँ म खत्रै मिठोहरू चाहिँ म मासु चाहिँ बबालै पकाउँछु है। यस्तो बवाल पकाउँछु, यस्तो बवाल पकाउँछु होइन, म डेन्जरै मिठो पकाउँछु है। यो चाहिँ मैले प्योर तोरीको तेल हालेर पकाउँदैछु मैले। यो अस्ति म आफै पिसाउनु भएको थिएँ पानमा र अनि अर्ग्यानिक तोरीको तेल हालेर यस्तो दामी बनाउँछु, यस्तो दामी पकाउँछु नि मासु त म कुखुराको। मैले गफ दिएको होइन कि, धेरै त भन्दिनँ म, 5-7वटा बुढी चाहिँ मैले भात पकाएरै पालिदिन्छु। फेरि 5-7वटा बुढी चाहिँ म भात पकाएरै पालिदिन्छु क्या, धेरै चाहिँ भन्दिनँ होइन। त्यहाँभन्दा चाहिँ 5-7वटा जति चाहिँ म भात पकाएरै पालिदिन्छु क्या। त्यस्तो खतरा म स्पेसल पकाउँछु क्या मासुहरू होइन। यस्तो बवाल पकाउँछु, यस्तो बवाल पकाउँछु, मैले पकाएको एकचोटि खायो भने मान्छे फेरि जिन्दगीभरि बिर्सिँदैन क्या। त्यस्तो दामी, त्यस्तो स्पेसल, त्यस्तो मिठो होइन, त्यस्तो मिठो पकाउँछु क्या मैले। यो चाहिँ मैले सिकेको छु जे होस् है। पहिला अब म रिकभरिङमा हुँदा पनि दामी मैले पकाउँथेँ है मासुहरू। अब एउटा आजको दिनमा पनि होइन मैले यस्तो दामी क्या, भात बुढी नै छैन भने पनि बिहे नै लाइफभरि बिहे नै गरिएन भने पनि आफूले पकाएर खानु चाहिँ बवालै सक्छु है म फेरि, त्यस्तो कडा हो। जे होस् आजको दिनमा होइन यसरी कामसाम गर्दा चाहिँ अब खुसी, ह्याप्पी होइन, ह्याप्पिनेस, ओभर ह्याप्पी लाग्छ है, ह्याप्पी हुन्छ है म चाहिँ गाइज होइन। यस्तो दामी पकाउँदैछु, यस्तो दामी होइन। यो चाहिँ बोनलेस होइन है, आज छालो हड्डीसँगैको हो होइन। बवाल बनाउँछु मैले मासु चाहिँ चट्ट। आज हल्का बिरामी बिरामी यस्तो भयो क्या, प्रेसर लो भयो कि विक भयो कि क्या होइन, प्रेसर विक भएर पनि होला जिम चाहिँ गइनँ है। अनि लास्ट रड्डी भइरहेछ हौ जिन्दगी, के हो सोचे यस्तै हुँदैन त हौ भन्छ नि एउटा। जे होस् तर सोचे जस्तो भए तापनि नभए तापनि होइन, आजको दिनमा बौलाएर हिँड्नु परेको छैन, नराम्रो कामहरू गर्नु परेको छैन, ड्रग्स खाएर हिँड्नु परेको छैन। जे होस् राम्रो काम गरिँदैछ, खुसी लाग्छ है, एउटा दिमाग हुन्छ नि। तर एडिक्सनमा फसेको व्यक्ति, एडिक्सनमा फसेको मान्छेहरूले क्या एडिक्टहरू हुन्छ नि, ओभर थिङ्किङ सोच्ने, नेगेटिभ कुराहरू। मलाई पनि ओभर ओभर नेगेटिभ कुराहरूले ओभर सताउँथ्यो कि मान्छे बिजी हुनुपर्ने रहेछ क्या। मान्छे बिजी भयो भने होइन त्यस्तो सोचहरू त कहाँ हराउँछ हराउँछ त्यस्तो नेगेटिभ सोचहरू। म झन् रातभरि नसुत्ने, नेगेटिभ कुराहरू सोचेर बस्ने, ओभर थिङ्किङ होइन। आजभोलि एक्सर्साइज पनि गर्दैछु, जिम पनि जाँदैछु, दिउँसो दिनमा पनि हल्का बिजी, अफिसतिर यताउति होइन कुदिराखिन्छ ओभर क्या। त्यो कुराहरूले गर्दाखेरि राति दामी निन्द्रा लाग्ने रहेछ। पहिला पहिला म सुत्दै सुत्दिनँ थिएँ होइन, निन्द्रै नलाग्ने होइन, यस्तो गाह्रो हुन्थ्यो, यस्तो गाह्रो हुन्थ्यो, यति नेगेटिभ कुराहरू थट्सहरू मात्र आउँथ्यो कि आम्मा। आजकल त खोइ त एक्सर्साइज गर्नु थालेदेखिको त्यो सोचहरू कहाँ हरायो हरायो, त्यस्तो सोचहरू त आउँदैन। जे होस् दामी, त्यस्तो सोचहरू नआउनु पनि एउटा राम्रो हो आजको दिनमा होइन। यसरी आफूलाई दैनिकी कार्यहरू गर्न सकिएको छ, राम्रो कुराहरू गर्न सकिएको छ, राम्रो कुराहरू सोच्न सकिएको छ होइन। जे होस् खुसी लाग्छ क्या, जे होस् राम्रो लाग्छ होइन। यही हो मान्छेले एउटा कुरा चाहिँ रिकभरिङहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू क्या, माल मात्र छोड्नु ठुलो कुरा होइन होइन। मेन चाहिँ आफ्नो बानी व्यवहार, बिहेभियर, एटिट्युड होइन, यसमा चाहिँ चेन्जेस ल्याउनु एकदमै जरुरत छ है गाइज होइन। एकदम क्या, एकदम धेरैभन्दा धेरै क्या।
मैले पनि आजको दिनमा माल खाएको छुइनँ होइन, नसा खाएको छुइनँ, नसाविहीन छु, एउटा क्लिन भएर जिइराखेको छु नि त। र पनि माल नखाए तापनि आफ्नो बानी व्यवहार त्यस्तै नै छ भने त्यो सुध्रेको रिकभरिङको फाइदै भएन क्या, रिकभरिङको मजै भएन नि होइन। कमसेकम नसा लिनु छोडिसकेपछि आफ्नो बानी व्यवहार पनि एकदम चेन्जेस ल्याउनुपर्छ है। चेन्जेस ल्याउनु चाहिँ एकदमै जरुरत छ है, एकदमै जरुरत छ होइन, एकदमै क्या, एकदम धेरै जरुरत छ गाइजहरू। त्यही भएर आजैदेखि आफ्नो नसा सँगसँगै होइन बानी व्यवहारमा पनि चेन्जेस ल्याउनु जरुरत छ है। यही हो क्या। बुढो भइसक्यो, 30 वर्ष पुग्नु लागिसक्यो है, 27-28 वर्ष पुगिसक्यो, र पनि दिमाग अझै बच्चा बच्चीको यस्तो होइन, त्यो त भएन नि त। अझै पनि मेरो त्यस्तै छ यार। हुन त म पनि कति कुरामा चुकि नै राखेको हुन्छु होइन। ओभर क्या ओभर रड्डी हुन्छ है गाइज, ओभर रड्डी हुन्छ, जिन्दगी चल्दैन है, सोचे यस्तो जिन्दगी हुँदैन। यति गाह्रो छ, यति गाह्रो छ नसाविहीन भएर बस्नको लागि, यति समस्या छ। हरेक कुरा हरेक बाधा अडचनले चाहिँ आए तापनि नसा चाहिँ समस्याको समाधान नसाले गर्दैन ड्रग्सले है। त्यस्तो सोच आउने बित्तिकै हान्नु मन लाग्छ नि, हान्नु मन लागेर भएन, विगतलाई भुल्नु भएन है। विगतमा आफू के थिए कस्तो थिए विगतलाई सम्झिने हो। ए म त झन् एकैचोटि बिग्रेको होइन नि त, वर्षौँ लाएर बिगारेको लाइफ होइन। सही बाटो सही वे सही ट्र्याकमा हिँड्नु नसकेर चाहिँ यस्तो दुःख पाइन्छ, त्यही हो, ओभर धेरै दुःख पाइन्छ। सही बाटो सही समयलाई चिन्नुपर्छ होइन। चेन्जेस हुनु पर्ने भनेको आफ्नो लागि हो, फ्यामिली समाज सोसाइटी भन्दा पनि मेन आफूमा है। चेन्जेस हुनुपर्ने चाहिँ आफूमा हो होइन। आफू चेन्जेस भएपछि आफू बदलेपछि मात्र अरूलाई बदलेको देख्न सकिन्छ, त्यही हो गाइज। हुन त खासमा यस्तो पर्सनल कुराहरू नभन्नु पर्ने हो होइन, र पनि कस्तो हुन्छ भने नि एउटा यो पनि एउटा म्यासेज जस्तै हो क्या, भन्छ नि रिकभरिङ भाषामा म्यासेन्जरलाई नहेर्न, म्यासेजलाई म्यासेन्जरलाई नहेर्नु अरे कि म्यासेजलाई हेर्नु भन्छ नि, त्यही हो क्या। जिन्दगी सही राम्रो बाटो राम्रो वेमा हिँड्ने हो भने आफ्नो हातमा छ होइन। लाइफमा चाहिँ my life my rules भनेर आफूले मात्र पनि आफ्नो मात्र कुरा सुनेर पनि हुँदैन, आफूभन्दा ठुलो मान्छेको पनि कुरा सुन्नु जरुरत छ होइन। समयलाई सही समयलाई सही ठाउँमा सदुपयोग गर्नु सक्नुपर्छ गाइज, त्यही हो है लाइफमा। नत्र भने यस्तो रड्डी हुन्छ, यस्तो रड्डी हुन्छ, कति कुराहरू गुमाइएको छ है, विरक्त लागेर आउँछ नि जिन्दगी त कसम भनेको। घरिघरि त साधु सन्यासी हुनु मन लाग्छ हौ मलाई पनि, घरिघरि त सन्यासी होइदिउँ कि जस्तो पो लाग्छ त गएर क्या, यो सांसारिक माया मोह बिर्सेर साधु हुनु मन लाग्छ, तर के गर्नु जिन्दगी चल्दैन नि त त्यसरी पनि। त्यही भएर पनि मासु चाहिँ म बबालै पकाउँदैछु, टपिक चेन्ज गरिदिएको गाइज यार, कति एउटै कुरा गर्नु है। मासु दामी पकाउँछु म चाहिँ फेरि, लेडिजहरूले यस्तै क्या यस्तो बबाल पकाउँछु नि, मैले पकाएकोमा चाहिँ फेरि सबैले तारिफ गर्छ क्या, यस्तो बबाल यस्तो बबाल पकाउँदैछु मैले, यस्तो खतरा मासु पकाउनु। मैले भने नि अघि नै पनि 5-7वटा बुढी चाहिँ म मासु नै मात्र पकाएर पालिदिन्छु क्या, त्यस्तो खतरा हो क्या म फेरि कुक चाहिँ गरिदिन्छु क्या, आम्मा यस्तो स्पेसल गर्छु नि म कुक।
होइन, त्यो सफरिङ टाइममा त म त यस्तो पचुर थिएँ, यस्तो पचुर थिएँ, यति सबैले माया मारिदिइसकेको होइन, मर्छ भनेर। आजको दिनमा बाँच्नु लेखेको छ भने कसम भनेको क्या, जतिचोटि झुन्डेर मर्नै खोजे पनि, जतिचोटि सुसाइड गरे तापनि, गर्नु खोजे तापनि मर्नु लेखेको छ भने दिन आउनुपर्छ अनि मात्र मरिन्छ गाइज। मर्नै लेखेको छैन भने जतिचोटि तिमी झुन्ड होइन, जतिचोटि मर्छु भनेर कोसिस गर, बारम्बार बारम्बार कोसिस गर कि दिन आउनुपर्छ मर्नुलाई। दिन नआइकन चाहिँ मरिँदैन है गाइज। त्यही हो, म पनि त कसम त्यो माल खान नपाउँदाको दिनहरू सम्झेर यस्तो यस्तो सुसाइड गर्नु खोजेको छु, बारम्बार झुन्डिएको छु होइन। मर्नुलाई पनि दिन आउनुपर्छ क्या, त्यत्तिकै मर्छु भनेर मात्र हुँदैन नि। ओहो, मर्छु भनेर खै त आजको दिनसम्म म पनि त्यस्तो मान्छे त मरेको छुइनँ, जीवितै छु होइन, जिन्दगी राम्रै भइरहेछ। त्यही हो क्या, माल नखाँदा पनि बाँचिँदो रहेछ त होइन। एभ्रिथिङ ड्रग्स नै मात्र हो, मलाई पनि लाग्छ क्या। ड्रग्स मेरो सबै थोक संसारमा कसम बाउ आमा फ्यामिली समाज कोही नभए पनि हुन्छ, तर मलाई एभ्रिथिङ ड्रग्स, एभ्रिथिङ। सबैभन्दा मलाई ठुलो र प्यारो लाग्ने भनेकै मलाई मेरो ड्रग्स मात्र थियो क्या। तर आजको दिनमा पनि नखाँदा पनि बाँचेको छु, खुसी लाग्छ। नसा बिना पनि बाँच्नु चाहिँ सकिने रहेछ। यही हो है। सानो सानो कुरामा पनि ह्याप्पी हुनु सिक्नुपर्छ, ह्याप्पी हुनुपर्छ होइन। त्यो चाहिने भन्दा ज्यादा सोच्नु हुँदैन होइन। चाहिने भन्दा ज्यादा सोच्यो भने के हुन्छ, सोच्यो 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 अनि एक दिन ब्लास्ट हुन्छ। ड्याममै टमाटर प्याच फुट्छ नि टेक्यो भने, त्यस्तै क्या बम जस्तै ब्लास्ट हुन्छ क्या। धेरै कुराहरू सोच्नु हुँदैन, धेरै कुराहरू मनमा खेलाउनु हुँदैन। के भएको यो मासु त भएको छ त यार उफ्रेर। अनि त्यही हो है, ज्यादा सोच्यो भने कसम यो मान्छेलाई भन्यो भने त यस्तो कुराहरू गऱ्यो भने त चण्डिदिएको जस्तो हुन्छ कि। यो रियल लाइफ हो क्या, मेरो लाइफको रियल स्टोरी हो क्या। दुई चारवटा फिल्म बन्ने कथाहरू छ क्या। जिन्दगीमा मैले यति दुःख पाएको छु, यति दुःख पाएको छु, यति दुःख पाएको छु त्यो ड्रग्सले गर्दाखेरि क्या सबै क्या यति दुःख पाएको छु नि कसम, त्यो त मलाई मात्र थाहा छ क्या। ड्रग्सले गर्दाखेरि यति कुराहरू भोग्नु परेको छ होइन। यति खतरा चिज रहेछ जिन्दगीमा। जिन्दगीको दुःख भनेकै त्यसले गर्दा पाएको छु मैले लाइफमा क्या। हरेक कुराहरू गुमाउनु परेको छ होइन, माया गर्ने व्यक्ति गुमाउनु परेको छ होइन, जिन्दगी लथालिङ्ग भएको छ होइन। सोचेको जस्तो हुन्छ त हुँदैन नि त, सोचेको जस्तो हुँदैन लाइफ चाहिँ क्या। अनि लाइफमा सोचेको जस्तो नभएपछि यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ, इरिटेट लागेर आउँछ जिन्दगी देखेर। त्यही हो गाइज है। त्यही भएर सही बाटो, सही ट्र्याक, सही ठाउँमा समयमै बुझ्नुपर्छ बेलैमा होइन, नत्र भने मान्छेलाई थाहा छ क्या ड्रग्स खाँदाखेरि होइन परिणामहरू पनि खत्रै भोग्नुपर्छ है, कि मर्नै पर्छ कि जेल जीवन भोग्नै पर्छ होइन। त्यस्तो भएर बाँच्नुभन्दा त होइन खुट्टै एब्सेस, हात खुट्टै नचल्ने होइन। अझ कतिले त बिहे गरेर बुढीसुढी छ, सबै बाउआमा सबैजना छ भने त त्यो फ्यामिली बुढी सबै गुमाइसकेपछि त नसुध्र, म त त्यही भन्छु क्या। सुध्रेर पनि कामै थिएन, त्योभन्दा चाहिँ कसम बरु मर्नै फाइदा छ होइन। त्यस्तो भएर त के सुध्रिने यार, सबै कुरो गुमाइसकेपछि त त्यो सुध्रेर कसलाई देखाउनु होइन। त्यही भएर बेलैमा फ्यामिली सबै हुँदैखेरि सुध्रिनुपर्छ, बेलैमा सही बाटो, सही ट्र्याक, सही ठाउँमा बेलैमा दिमाग लगाउनुपर्छ कि, त्यही हो होइन।
हुन्छ त नि। त्यही भएर सही बाटो सही ट्र्याक बेलामा समात्ने हो। म पनि सेन्टरबाट भागेको भएर पनि माल लिनु परेको छैन होइन। एउटा विगतलाई चाहिँ मैले याद गरिरहेको छु होइन, र पनि म आजको दिनमा आएर पनि क्लिन छु है, नसाबिन छु। नसाबिन भएर एउटा राम्रो नर्मल जिन्दगी नर्मल मान्छेहरू जसरी जिउन सकिरहेको छु होइन। त्यही हो जिन्दगी, एउटै लाइफ चाहिँ एउटै सर्कलमा त चल्दैन नि त। लाइफ कहिले ups and down, ups and down त हुन्छ नि त। अप्स एन्ड डाउन भयो भन्दैमा होइन जिन्दगी। त्यही हो गाइज होइन। आजलाई चाहिँ अब खासै लामो पनि भिडियो बनाउनु चाहिँ हुँदैन होइन, ठिक्क बनाउनुपर्छ भिडियो पनि गाइजहरू। त्यही हो, like and comment and subscribe, like comment चाहिँ हान्नु सबैजनाले होइन। नयाँ नयाँ युट्युबरहरूलाई पनि सपोर्ट गर्नुपर्छ, अनि पो जोस जाँगर आउँछ त भिडियो बनाउनु पनि होइन गाइज। त्यही हो गाइज, अर्को भिडियोमा नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। अहिलेलाई चाहिँ बाई बाई सबैजनालाई, बाई।